मेरो मकै बिक्यो भनेर मलाई बोक्सी पनि भने, मलाई भूत ल्याए पनि, मैले मकै पोले पनि, तर अरू चाहिँ मेरो मार्ने शत्रुले पनि यस्तो गाह्रोमा यो घाममा आगामा बसेर गरी खानु चाहिँ नपरोस्। मेरो परिवारमा छन त मेरा छोरा छन्, बुहारी छन्, तर उहाँहरू आउँदैनन्। मलाई 26-27 वर्ष उमेरमा छोडेको, मलाई फर्केर पनि हेर्नु भएको छैन। सौता भएको ठाउँमा निहुरेर म आउनेवाला छुइनँ, बरु मेट्टा सिट खाएर मर्छु, आउँदिनँ, अब दुःख पाएँ भन्न भनेको छ। म सकेसम्म लडेरै खान्छु, खान सकिनँ भने म बिख खाएर मर्छु, तर म बिहा गरेर पति छोडेर जान्न भनेर मैले तपस गरेर बसेको थिएँ। मलाई बोल्नै मन लाग्दैन, ऊ बोल्न खोज्नुहुन्छ, मलाई बोल्न मन लाग्दैन। किन बोल्नु, लोग्ने बिना मान्छे को मर्छ? मलाई एक घुर्की पानी दिएको भए त्यो चैतको धुपमा, तर यो पिच तातेर जस्तो आजको घाममा पिच तातेर आएको थियो नि, त्यस्तै भएको थियो। म त ढल्छु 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 जस्तो
घर पनि जोड्नु भएको छ। कति भयो हजुरले त्यो जोड्नु भयो?
भयो। अहिले 9 वर्ष, 8 भयो, पुरा पुगेर 9 ला।
स्वागत छ आमा हजुरलाई। आमा हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम अम्बिका नेउपाने।
अम्बिका नेउपाने। यसरी यस्तो गर्मी मौसममा पनि तपाईँ यसरी है घाम नभनिकन आगोसँग यसरी घाम र आगो दुवैसँग मिलेर चाहिँ मकै बेच्दै आइरहनु भएको छ आमा। तपाईँ 58 वर्षको पुगिसक्नु भयो। 58 वर्षको उमेरमा त अरू अब हाम्रो जस्तो आमा हजुरआमाहरू त आनन्दले घरमा बस्नुहुन्छ, मिठो खानुहुन्छ, मठ मन्दिर जानुहुन्छ, तर तपाईँ चाहिँ यसरी दुःख गर्दै बस्नुभएको छ आमा। कति वर्ष भयो हजुरले चाहिँ यसरी मकै बेच्दै आइरहनु भएको यो ठाउँमा?
यो ठाउँमा मकै बेच्दै आएको म 5 वर्ष भयो।
यहाँ चाहिँ 5 वर्ष भयो।
हजुर,
तपाईँले गर्न थाल्नु भएको चाहिँ कति भयो आमा?
कोटेश्वरमा 14 वर्ष गरेँ, यहाँ आएर 5 वर्ष गरेँ।
यहाँ आएर 5 वर्ष, उता कोटेश्वरमा 14 वर्ष गर्नुभयो। आमा हजुरको परिवारमा को को हुनुहुन्छ हामीलाई अलिकति भनिदिनुहोस् न।
मेरो परिवारमा छन त मेरा छोरा छन्, बुहारी छन्, तर उहाँहरू आउँदैनन्। म छोरीको साथमा छु।
तपाईँको चाहिँ छोराछोरी हुनुहुन्छ, तर छोरा चाहिँ तपाईँबाट अलग्गिएर बस्नुभयो, के कारणले हो आमा?
हजुर,
किनभने छोरा भनेर त आमासँगै बस्ने हो नि त, होइन र?
बाउले अर्की श्रीमती ल्याएर मैले 3 कक्षा पास गरेर 4 कक्षा पुर्याएपछि छोरा तलाउने बाउले, छोरी तलाउने आमाले, छोरी कोहीसित हिँडी कोहीसित बोली भने म हुने जिम्मेवारी छु, तर छोराले जाँड रक्सी चरेस गाँजा केही खाए भने म कठालो समाउँछु। छोरादेखि देखि छोरीदेखि देखि अर्को ल्यायो, लैजाऊ तिम्रो छोरा भनेर मैले पठाइदिएँ। 3 कक्षा पास गरेर 4 कक्षा पुगेपछि
तपाईँले आफै पठाइदिनु
मैले आफैले पठाइदिएँ। छोरा देखेर छोरी देखेर अर्की ल्यायो, तर लैजाऊ छोराछोरीदेखि देखि ल्याएको, लैजानु तपाईँको छोरा भनेर मैले पठाइदिएको।
भनेपछि तपाईँको श्रीमानले चाहिँ तपाईँमाथि अर्को सौता लिएर आउनु।
हजुर,
कति वर्षको हुनुहुन्थ्यो आमा तपाईँ त्यो टाइममा?
मलाई 26-27 वर्ष उमेरमा छोडेको,
कलिलै हुनुहुन्थ्यो, किनभने त्यो टाइममा त अहिले भन्यो भने त त्यो टाइममा त हामी भर्खर बिहे गर्ने उमेर हो नि त, हो किन भन्नु त आमा?
27 वर्ष उमेरमा छोड्यो।
कति वर्षको उमेरमा हजुरले बिहे गर्नुभएको थियो आमा?
म त्यही 15, 16, 17को थिएँ।
16-17 वर्षमा हुनुहुन्थ्यो। 16-17 वर्षको उमेरमा बिहे गर्नुभयो, 26-27 वर्षको उमेरमा बुढाले छोडेर गयो।
हजुर, 6वटा छोरछोरी भएपछि उहाँले छोडेर जानुभएको। 3टा छोरछोरी मरे, 2टा छोरा एउटा छोरी मरे, 2टा छोरा एउटा छोरी थिए, उहाँले छोडे। उहाँले छोडेपछि अनि मैले गरेर खान सक्दिनस् भनेर भन्नुभयो। तैँले 4 मुठा साग पनि बेचेर काठमाडौँको ठाउँमा इस खा, मेरो कान्छी श्रीमती आत्मविश्वास छ, तँ त पहिलो जान्छस् भन्नुभयो।
आफ्नै श्रीमानले?
मेरो पहिलो जानु पऱ्यो भने राणी आमाले पाले पुण्य मारे पाप भनेर गुजेश्वरी साँची राखेर दिएको हो, म भागेर बिहे गरे होइन। म सकेसम्म लडेरै खान्छु, खान सकिनँ भने म बिख खाएर मर्छु, तर म बिहा गरेर पति छोडेर जान्न भनेर मैले तपस गरेर बसेको थिएँ।
हजुर
तर मैले अहिले एक माना खान सक्ने छु, कसैसित हात फैलाउनु परेको छैन।
हजुर।
भोलि के हुन्छ त्यो पनि भन्नु हुँदैन।
भनेपछि अहिले चाहिँ जो सहजै भइरहेछ खाना लाउनलाई, होइन आमा?
एक मानु खाना लाउनलाई अब अहिलेसम्मलाई सुखै छ, अब भोलि के हुन्छ त्यो पनि भन्नु।
अब श्रीमानले छोडेपछि तपाईँले अब बच्चा अब छोरालाई चाहिँ श्रीमानसँगै पठाउनु भयो होइन, एउटा छोरा र छोरीलाई चाहिँ आफूसँग राख्नुभयो, छोरीलाई चाहिँ होइन।
छोरा पनि राखेको थिएँ मैले, अर्काको सिसा फुटाइदियो, अर्काको झ्यालझ्यालमा जाने भयो, स्कुल पठाएको छोरो गोदावरी खोला नुहाउन जाने भयो बर्खाको भेलमा। अब मैले तलाउन सकिनँ, छोरा तलाउने बाउले छोरी तलाउने आमाले भनेर मैले छोरा पठाइदिएको। त्यही पठाएँ भनेर मसित आउँदैनन् छोरा, नआए पनि उनीहरूलाई राम्रो होस्, फलोस् फुलोस्।
छोरीलाई चाहिँ कतिसम्म पढाउनु भयो आमा अब एक्लैले है?
छोरीले पनि 9मा फेल भएर छोडिदियो, पढ भनेको सकिनँ, म पढ्दिनँ भन्यो।
मैले 8सम्म पढाएँ, नौमा फेल भयो, अनि छोडिदियो उसले। मैले प्राइभेटबाट नि जाँच दिएँ, दुईचोटि फेल भइस् नौमा। अब प्राइभेटबाट जाँच दिएँ, 30,000 35,000 लागे पनि म त्यति गर्छु, म फुडपार्कमा बसे पनि तैँले बस्नु नपरोस् भन्ने लागेको थियो। सक्दिनँ भने उसले।
26-27 वर्षकै उमेरमा तपाईँलाई चाहिँ श्रीमानले छोडेर जानुभयो, त्यसपछि फर्केर हेर्नुभयो कि भएन?
मलाई फर्केर पनि हेर्नुभएको छैन।
त्यो टाइमदेखि अहिलेसम्म अब
तैँले के खाइस्, तैँले के लाइस्, तँलाई चाडबाडमा के लाउँछस् भने कहिल्यै जिन्दगी भनेको छैन। म राम्रो लाउन नसके पनि धोएर सफा गरेर लाएर तिम्रो अगाडि म शिर नुहाएर चाहिँ हिँड्दिनँ, शिर ठाडै पारेर हिँड्छु भनेको थिएँ। तर त्यो कुरा बाध्यता पुर्याएँ मैले।
पक्कै पनि हामीले देखिरहेको छौँ आमा यो कुरा।
म निहुरेर चाहिँ हात थाप्न जस्तै दुःख पाएँ भने पनि म हात थाप्न चाहिँ आउँदिनँ। सौता भएको ठाउँमा निहुरेर म आउनेवाला छुइनँ, बरु मेट्टा सिट खाएर मर्छु, आउँदिनँ अब दुःख पाएँ भन्न भनेको छु।
तपाईँले कुरा गर्नु
15 दिनमा एक दिन खान्छु, 22 दिनमा एक दिन खाएँ, 6 वर्षसम्म म मरिनँ। अहिले त बिहान बेलुका खाने छ तर रुचेन। पहिला अगाउँजी खान पाएँ, म कसैको एक भारी घाँस ल्याइदिन्थेँ भन्ने पनि भएँ। कोही दिन मलाई पेटभरि खान दिने मान्छे पाएँ, म त्यसले बोक्न सके भारी घाँस भए नि जे भए नि कति काम गरिदिन्थेँ भन्ने नि भएँ। तर अहिले खान चाहिँ हामीलाई रुचेन होइन।
पहिला चाहिँ थिएन खान,
पहिला थिएन, आधा किलो पिठो लान्थेँ, दिनभरि व्यापार गर्थेँ, कहिले पुलिसले घोप्ट्याइदिन्थ्यो, कहिले के गर्थ्यो, कहिले पैसा नि चिन्दैन थिएँ, घडी हेर्न आउँदैन, मोबाइल उठाउन आउँदैन, अनि पैसा नि चिन्दैन थिएँ। अनि दिनभरि व्यापार गर्थेँ, अब कहिले कति हुन्थ्यो, कहिले कति हुन्थ्यो। अब भोलि सामान ल्याउनु पुग्छ पुग्दैन, फलानु कोठा भाडा भोलि मलाई निकाल्लान्, पहिला कोठा भाडा तिर्न पाए त खाना त भोलि खाउँला न भन्ने हुन्थ्यो।
पहिला त्यस्तो
अनि पहिला कोठा भाडालाई पैसा जुम्मा पारेर राख्ने, अनि महिनामा ठ्याक्क 2 दिन अगाडि नै दिने, अनि तल कोठा माग्न आउँदैनन्, आफूले खोले खाए पनि देख्दैन थिए। अनि नदेखेपछि त आहा, अरू अरू साथीभाइको अगाडि त कोठा भाडा माग्न आएन भने त म बिजेती त भइनँ। अब खानलाई त जे भए पनि पानी खायो सुत्यो भने बेलुका आयो टन्न, कहिले चिया पकाएर खायो, नभए पानी कल कल खायो, अनि टनक्क पोड्का कसेर टक्क सुत्यो, कस्तो निन्द्रा लाग्थ्यो थकाइ लागेर। 6 वर्षसम्म त मैले 15 दिनमा एक छाक, 22 दिनमा एक छाक खाएँ। एक दिन साह्रै 22 दिन भयो त्यो अन्न खान नपाएको। एउटा त उही व्यापारी कोटेश्वरको सँगै थियो, नानी नानी मलाई एक घुड्की पानी ल्याउन, मलाई कस्तो गाह्रो भयो भने चैतान त काँक्रो चिरेर बेचेन, मेरो ससुराले खाएको छैन, म किन दिने तपाईँलाई पानी भने, तपाईँको ससुराले खाएपछि दिनुहोस् ल भने। अनि दिन्छ कि दिन्छ भने धेरै आश लगाएर दिएन।
एउटा पानी पनि दिएन,
अनि साउनामा मकै किनेर लिएर आएछ, 6-7 घोवा मकै किनेर लिएर आयो, मलाई पोल्दे भन्न आयो। बहिनी बहिनी 2 घोवा मकै भए त म पोलिदिन्थेँ, तर 6-7 घोवा मकै पोल्न त मैले नि 5 रुपियाँ किलोले किने दाउरा, तिम्रा ससुराले नखाइ त मैले पानी खान मिलेन, म नि सक्दिनँ बहिनी भन्न आयो मलाई।
सिधै यसरी जवाफ दिनुभयो।
सिधै दिएँ मैले। त्यतिखेर मलाई एक घुड्की पानी दिएको भए त्यो चैतको धुपमा, तर यो पिच तातेर जस्तो आजको घाममा पिच तातेर आएको थियो नि त्यस्तै भएको थियो। म त ढल्छु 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 जस्तो भयो। तर एक घुड्की पानी दिएको भए यो ला कति 7वटा सप्ताह लगाएको भन्दा पनि पुण्य पाउँथ्यो तिनले। त्यस्तो त कहिल्यै बिर्सिँदैन।
छोरासँग भेट भएको छ कि छैन आमा अहिलेसम्म?
छोरासित भेट हुन्छ अहिले त नगर, तपाईँ कहिले पुग्छ नपुगे हामी हेर्छौँ अहिले भन्छन्। अहिले अस्ति तिहारदेखिबाट चाहिँ, नत्र छोराले नि आमा चिन्दैन थिए, हामीले चिनेको छैन फुडपार्कको को हो भन्थे, आफ्नै आमालाई चिन्दैन थिए।
आफ्नै आमालाई नि
अहिले चिन्छन् मेरा छोराहरूले।
थाहा थियो तपाईँले यसरी पसल राखेर बसिरहनु भएको छ भनेर,
पसल राखेर बसे नि थाहा छ, कोटेश्वरमै बसेको देखा हो।
देख्दा देख्दा पनि त्यस्तो भन्छन् छोराले।
वर्तमानमा त आमालाई नभए पनि वर्तमान गरेँ दुई दुईवटा छोराको, आमा जानु परेन, त्यहाँभन्दा हुनु कति हुनु होइन।
आमा अब यस्तो है, अब अहिले जस्तो गर्मी छ, यस्तो चर्को घाम छ, त्यही पनि तपाईँ यस्तो आगोमा बसिरहनुपर्छ घामसँगै, अहिले त धेरै असर गर्छ नि आमा।
असर त अब छाती दुख्छ, घ्यार घ्यार आउँछ, आए पनि अब छोराहरूलाई उनीहरूले अब हेर्लान् भन्ने उ गर्ने छैनन्। भोलि आफूलाई मर्ने बेला नि औषधि भए नि जे भए नि खानुपर्छ, दुई चार पैसा अहिले अलिअलि सक्दै गर्न पाए, ए मेरो छ ल्याएर पकाइदेऊ न, तिमी पनि खाऊ म नि खाउँ भन्ने हुन पाए हुन्थ्यो। अहिले म छ यो उ भएर बसेँ भने त भोलि मलाई कसले देला, आफ्नो जस्तो हुँदैन, छोराले देला छैन, कहीँबाट आउने बाटो छैन, अनि त्यस्तो लाग्छ। अनि गर्नु पऱ्यो नि, यो खुट्टा त कति गल्छ।
अहिलेसम्म केही भएर औषधि खानुभएको त्यस्तो केही छ आमा?
मैले टाउको दुख्यादेखि बाहेक औषधि खानु परे नि छैन, खाएको नि छुइनँ।
अझ त्यस्तो केही भएको भगवान्को कानमा नपरोस् भन्नुभयो।
तर भएर त नि यस्तै खुट्टा सुन्नेर यस्तो डोम डोम भइन्छ, पिँडुला गल्छ नि। अब गल्यो भने देखाउने कुरा आउँदैन। दुःख त कति पैताला पोल्छ, आगोले पोले जस्तो, कसलाई देखाउने। मुख्य आफ्नो जीवनको लोग्नेले त बाँचे पाल्छु मरे फाल्छु भनेर लिएर आएकोले त अर्की ल्याएर मतलब हुँदैन भने छोराछोरीलाई त के थाहा होइन, उनीहरू बुढा नभई त थाहा पाउँदैनन्।
श्रीमानको याद आउँछ कि आउँदैन आमा? जे भयो नि श्रीमान हो, छोडेर गए पनि होइन?
आउँदैन, कस्तो कस्तो भित्र डर छ, आउँदैन। उनीहरूले ढोका थुनेर म बाहिर पेटीमा सुत्दाखेरि ढोका थुनेर उनीहरूले मासु र भात खाए। श्रीमानले समातेर घरबेटीलाई भूत ल्याउन लाए। मैले 22 दिनसम्म टोपी लाएर हिँडेँ, यो कपाल केही थिएन। किन आएकी तँ रन्डी भनेर घरबेटीले भने, तिम्रो लोग्ने भएको ठाउँमा आएको होइन, मेरो लोग्ने भएको ठाउँमा आएको भने। 28 दिन भयो त्यो अन्न खान नपाएको। त्यतिखेर कोठा खोज्दै खोज्दै पत्ता लाएर जाँदाखेरि श्रीमानले समाते, घरबेटीले भूत ल्याई। तर त्यसलाई मैले धेरै रोएर मेरो मुन धेरै रोयो। तैँले पनि मलाई चाहिँ तेरो दुइटै साउ त सासनी बराबरी हुन् कि कोठा सरेर जा कि राख भने भए हुन्थ्यो, तर तिमी घरबेटी जस्ताले त बुझिनौ, तिम्रो पनि केही गरी छुटौँ त होस् है भनेको थिएँ। नभन्दै भगवान्ले छुटाइदिए। बिखाएर मरिपछि ल कार्तिका मलाई भुत्याए, सिला आउँदा असोजमा बिखा छोरी त्यही घरबेटीको छोरा कोठा बस्नेसित पहिला गई भोटेसित। आमा पनि केही कान परेर चाहिँ बिखाएर मर्नु पर्यो, छुट्नु पर्यो। तर धेरै म पेटीमा सुत्या बेला भूत ल्याएको थियो। मेरो चाहिँ दुईजना छुट्याए, तर तेरो त कहिल्यै भेट्नु पनि गरी छुट्टिनु पर्छ है तेरो भनेको थिएँ। भगवान्ले पुर्याउनु भयो। तर धेरै रोएको थिएँ, मेरो साथमा कोही हुनुहुन्न थियो। हे दक्षिणकाली आमा, पाले पुण्य मारे पाप भनेर दिएको लोग्ने यही हो, तर मलाई यस्तो गरी छुट्यो, त्यसका अगाडि म गरेर खाने मलाई शक्ति दिनुहोस्, मेरो केही छैन भनेर 100 रुपियाँको 20 रुपियाँ ब्याज तिरेर 200को 40 रुपियाँ ब्याज तिरेर आज टेकेर खाँदैछु। मलाई 100 कमाए नि लाख कमाए जस्तो लाग्छ। ए मान्छे 500 1000 कमाए भन्छन्, तर होइन, जति छ ईश्वर मलाई दिनुहुन्छ म त्यति खान्छु, अरूले दिएको मेरो होइन, भगवान्ले दिएको खान्छु भने म त्यतिमा सन्तोकी छु। म 50 रुपियाँ कमाए नि खुसी, 100 कमाए नि खुसी, 20 कमाए नि खुसी। आज साउ मात्रै उठ्यो भने म खुसी छु, मलाई कसैको रिस लाग्दैन।
व्यापार चाहिँ कतिको हुन्छ आमा?
हजुर व्यापार गयो अब अलिअलि हुन्छ, अब कहिले 1700-1800 नि बेच्छु, कहिले 1000-1200 नि बेच्छु, कहिले 2000 नि बेच्छु।
व्यापार कतिको हुन्छ?
अब मौसमले दिनुपर्छ व्यापार।
पानी पऱ्यो भने त यो व्यापार नै हुँदैन,
पानी पऱ्यो भने व्यापार हुन्छ, घाम लाग्यो भने हुँदैन।
गाह्रो छ नि पानी पऱ्यो भने त, अब कहाँ बसेर कसरी पोल्ने होइन?
पानी पऱ्यो भने शीतल हुन्छ, हाम्रो आँटमा एकदम रसिलो हुन्छ, अलि जिउ फुर्तीको हुन्छ। घाम लाग्यो भने हाम्रो जिउ हात गोडै पानी जस्तो भएर बिलाउँछ।
अहिले चाहिँ को को हुनुहुन्छ आमा हजुरको अहिले परिवारमा?
अहिले आमा छोरी नाति छ, नातिनी छ।
विगतका दिनहरू त याद आउँछ होला है आमा, पक्कै पनि मन रुन्छ होला अहिले पनि तपाईँलाई त्यो विगतका दिनहरू सम्झिँदाखेरि, आफ्नो श्रीमानले चाहिँ आफू यङ हुन उमेर छँदै खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा छोडेर जाँदाखेरि होइन, त्यो टाइममा त हामीलाई श्रीमानको धेरै जरुरत पर्छ नि त।
तर मलाई त किन किन मुटुमा किलो ठोक्यौ, एक श्रीमती भनेर तिमी बसेनौ, तर म तिम्रो धर्ममा बस्न पाऊँ, यो जुनीमा नभए नि अर्को जुनीमा भेट होस्। तर बिरामी भयो भने पनि अरूले उपचार गर्न नपरोस्, तर म घर धितो राखेर पनि गर्न पाऊँ भन्ने छ। त्यति याद आउँछ, अरू आउँदैन मलाई, उसको माया लाग्दैन।
तपाईँलाई अर्को जुनीमा नि अहिले श्रीमान
यो जुनमा भेट नभए नि हामी त बिहा गरेको हौँ, ल्याएको ल्याइते होइनौँ। ल्याएको छ भनेदेखि त तेरो नासो लिन आइज भन्छ अरे, आएकालाई त बिहा गरेकै चाहिन्छ भन्छन्। तर पनि अर्को जन्ममा हाम्रो भेटै हुन्छ। अहिले पनि बिरामी हुनुभयो अरू भने पनि अरूले खर्च नगरून् म गर्छु भनेर मैले बोकेर यहाँ काठमाडौँ सकिनँ भने दोलखा हस्पिटल लान्छु भन्ने चाहिँ त्यति चाहिँ छ। त्यति गरेर मैले कस्तो खाना नपाएको बेला ढोका थुनेर मासु र भात खाएँ,
तीहरू याद आउँदैन तीहरू
तर बोकेर गाडीमा ट्याक्सीमा एम्बुलेन्समा भए लान सक्छु। होइन म उही लान्छु, मेरै दाजुभाइको अगाडि देखाउँछु बाउ लाएँ भने।
तपाईँले उहाँ अब देख्नु भएको छ, भेट भएको छ,
ठिमीमा बस्नुहुन्छ उहाँ,
देख्नु भएको छ?
देखा छ।
उहाँले पनि तपाईँलाई देख्नु भएको छ? बोलचाल हुन्छ कि हुँदैन अब?
मलाई बोल्नै मन लाग्दैन, ऊ बोल्न खोज्नुहुन्छ, मलाई बोल्न मन लाग्दैन। किन बोल्नु?
लोग्ने बिना मान्छे को मर्छ? आफ्नो रोग नलागोस् तर भगवान्ले हातगोडा सधैँ दिउन्, गरेर खाने शक्ति आओस् भगवान्, कुनैसित निहुरिनु नपरोस्। मानिस भएर जन्मेर आज सौतेनी पहिले पाल्छस् कि तिम्रो पछि लागेर आउँ कि भन्नु नामर्द हो। म गरेर खान्छु, भए खान्छु, नभए म पानी खान्छु भन्ने चाहिँ शक्ति आओस्।
भनेपछि उहाँ चाहिँ यहीँ तपाईँकै नजिक ठिमीमै बस्नुहुन्छ
ठिमीमा बस्नुहुन्छ, यहीँ कोटेश्वरमा तुलासा भाँडा पसल नेरी मोबाइल पसल छ मेरो छोराको,
छोराको?
उनीहरू उहीँ बस्छन्।
आमा तपाईँले दुःख गर्दा गर्दै एउटा घर पनि जोड्नु भएको छ, कति भयो हजुरले त्यो जोड्नु भएको?
भयो अहिले 9 वर्ष, 8 भयो पुरा पुगेर 9 ला।
त्यो घरमा चाहिँ तपाईँ र तपाईँको छोरी नातिनी मात्र?
हजुर।
छोरीले केही भन्दिनन्?
छोरीले के भन्नु अब, छोरी त बिचरा ऊ त्यस्तै छ, सक्दैन गर्न, अलि रोगी रोगी टाइपको छ।
के भएको छोरीलाई?
खोइ अब त्यतिकै भयो। अब धमाधम काम गऱ्यो भने उसलाई ज्वरो आउँछ, अलिक कमजोरी छ।
छोरी कमजोरी छ। नातिनी कतिवटा आमा?
नाति 6 वर्षको भयो, नातिनी 9 वर्षकी लागि सानै छन्।
सानै छन्। सहयोग गर्न आउँछन् कि आउँदैनन्?
आउनु त आउँछ नि, अब के सहयोग गर्नु तिनीहरूले।
अब छोरीले,
छोरीले गर्छ नि बिचरा, अगाडि ल्याइदिन्छ, चिया पकाएर ल्याइदिन्छ, पानी तिर्खा लाग्यो भने पानी ल्याइदिन्छ होइन।
अब आफ्नो आमाले त्यति धेरै, अब आफ्नो आमाले पहिला त्यति होइन दुःख गरेको, खाना पनि लाउन।
अब पढे भए जागिर खाएको भए नगर, अब हामी पाल्छौँ भन्थे, अब के गर्नु, उसकै केही छैन। अलिअलि गर्न सके घर खर्च टर्थ्यो मम्मी भन्छन्, त्यही त हो नि होइन।
अब यो लिएर चाहिँ कता कता जानुहुन्छ तपाईँ? कि यहीँ मात्र बस्नुहुन्छ कि अरू ठाउँमा पनि डुल्नुहुन्छ?
यो लिएर मेरो ठेगान छैन, म कहिले उ यही अन्नपूर्ण गाडी लागेको ठाउँमा पनि जान्छु, कहिले उ यहीँ कोलिस्टर नेरी बस्छु, कहिले अब अलिक बल भए त सनसिटी नि पुग्थेँ, अहिले चाहिँ अलिक बलै आउँदैन।
अहिले त अलिकति कमजोर पनि भयो नि त, दिन प्रतिदिन तपाईँको उमेर पनि बढ्दै गइरहेको छ नि त आमा, होइन? त्यही भएर पनि अलिकति गाह्रो भइरहेको छ। अब कहिलेसम्म चाहिँ गर्ने तपाईँको विचार छ यसरी? अब यो हुन्छ नि यसरी आगोमा
अब एक साउनसम्म चाहिँ गर्ने इच्छा छ।
त्यसपछि अनि फेरि गाह्रो भइहाल्छ होइन?
त्यसपछि अनि अब एक महिना भदौ थकाइ मार्ने, अनि असोज 2 महिना 3 महिना थकाइ मार्ने, मङ्सिरबाट मकै आउँछ, अनि फेरि पोल्ने। अब खानु त पऱ्यो
यो त त्यही त, यो त अब सिजन हेरेर मात्रै जान्छ नि त होइन आमा?
होइन, 12 महिना आउँछ मकै।
अनि तपाईँले यो जहिले यही हो कि अरू पनि व्यवसाय गर्नुहुन्छ?
म अर्थोक नै गर्थेँ, कपडा बेच्थेँ पहिला पहिला। अब यो मकैको सिजनमा मकै, नत्र म्याउ कटहर खरबुजोहरू नाग।
काम गर्न तपाईँले केही छोड्नु भएको छैन आमा, सबै गर्नु।
काम चाहिँ मैले एउटा भट्टी थापेर भट्टी पसल चाहिँ गरिनँ। अर्थोक चाहिँ मैले एउटा सेलरोटी पकाएर बेचिनँ। अर्थोक त मैले डाला काफल बेच्दा यो मेरो छाला छैन। बल्खुबाट 800 कोसा केरा बोकेर कोटेश्वर त्रिपुरेश्वर लिएर आउँदा यो छाला सबै गयो, त्यसरी बोकेर बेच्थेँ।
हजुर,
सन्तला, बदम, कटहर, अङ्गुर बेच्थेँ। सिजन सिजनको व्यापार गर्छु।
जस तपाईँले सबै गर्नु भएको छ अहिलेसम्म होइन आमा?
तिजामा पनि अब गोदावरीको जङ्गलबाट मैले 5 वर्षसम्म दतिउन काटेर ल्याएर उहाँबाट नै तिज पञ्चमीमा बेचेँ गोदावरीको जङ्गलबाट।
गीत गुनगुनाउनुहुन्छ कि हुन्न आमा?
गीत त आउँदैन,
गीत गाउनुहुन्न? पहिला यसो मेलापातमा उमेर छँदाखेरि
पहिला त आउँथ्यो, अब अहिले त आउँदैन। पहिला त दाउरामा आउँथ्यो है,
आफ्ना दिनहरू त याद आउँछ होला नि, अब पहिला घाँस दाउरा होइन मेलापातमा जाँदाखेरिको
त्यो त आइहाल्छ नि। अब आयो भनेर के गर्नु, जस्तो आयो त्यस्तै, जस्तो आयो त्यस्तै गयो।
याद छ हजुरलाई कुनै अब साथीभाइहरूसँग त्यसरी गएको मेलापातमा जाँदाखेरिको गीतहरू गुनगुनाउँदाखेरिको?
साथीभाइहरूसित यताउता त छ नि, अब भएर के गर्नु, अब
अलिकति गाइदिनु न त आमालाई।
मलाई आउँदैन, अहिले त गाउनै आउँदैन। फेरि सानैदेखि काठमाडौँ बसेँ, 7 वर्ष उमेरदेखि काठमाडौँ आएर बसेँ। म गाउँमा मेलापात त्यति हिँडिनँ, म गाउँ बसेको नि छुइनँ।
अब यस्तो तपाईँको यहाँ वरपरको सबै साथीहरूले चाहिँ गाइदिनु भन्नुभएको छ होइन?
अब मलाई त आउँदैन, नाच्न र गीत गाउन आउँदैन मलाई त।
रतौलीमा पनि जानुभएको छैन कि आमा?
मलाई कहीँ जानु मन लाग्दैन।
किन आमा, किन त्यस्तो कहीँ जानै मन नलाग्ने?
हजुर, मलाई माथिदेखि यसरी हेर्छन्, यस्तो गरी हेर्छन्, तर म दुःख पाएको भनेर हेरे होला जस्तो लाग्छ। अनि मलाई कसै कहाँ जानु मन लाग्दैन, बरु ढोका थुनेर सुत्ने।
तपाईँलाई त्यसरी हेरेको छैन, तपाईँ जस्तो मान्छेले यत्रो यसरी कसरी गर्नुभयो भनेर चाहिँ हेरे हो तपाईँलाई।
तर अहिले त अब उ गर्दैनन्, पहिला त कसैले बोलायो नि मलाई कहीँ जानु मन लाग्दैन।
अब घर जानुहुन्छ।
किनभने अब उनीहरूको जोडा हामी पुग्न सक्दैनौँ, अनि अब उ गर्न सक्दैनौँ, अनि यस्तो हेर्छन्, दुःखै भएर हेरेको होला, तर ठिकै छ जस्तो लाग्छ। अनि बरु ढोका थुनेर सुत्यो भने कसैको कुरा नि सुनिँदैन, कसै केही नि भन्दैन जस्तो लाग्छ। अहँ, कहीँ जानु मन लाग्दैन।
पहिला अरूको जोडीहरू हेर्दाखेरि चाहिँ कस्तो लाग्थ्यो?
त्यो पनि लागेन मलाई त, किन लागेन, किन लागेन मलाई, किन लागेन भने मेरो छोरा 10 महिना बोकेर 10 धारा दुध खुवाएर आज मैले आमा भएर मैले एउटा छोराको भिक्षा दिन मैले पाइनँ वर्तमानमा, मलाई थाहा दिएनन्। अनि कुनै छिमेकीहरूले कसैले पनि छोराहरूको कसैको वर्तमानमा आइज भनेर बोलायो भने मलाई भित्र नराम्रो लाग्छ, ढोका थुनेर सुत्न मन लाग्छ।
अब तपाईँले कोटेश्वरमा व्यापार गर्दाखेरि चाहिँ तपाईँको व्यापार राम्रो हुँदाखेरि तपाईँलाई बोक्सीको आरोप पनि लागेको थियो, अलिकति भनिदिनुहोस् न।
मलाई मेरो मकै बिक्यो भनेर मलाई बोक्सी पनि भने, मलाई भुत्ल्याए पनि, त यही बोक्सी हो, यही बोक्सी हो, हेर यहाँ यसरी चुसेको भनेर भने। तिमी सत्यमा सत्य छौ दक्षिणकाली आमा, तिमी छ्यात छ्यातकी छौ भने। मैले गायत्री मन्त्र जप्न जानेको छैन, तर मलाई आज यो आरोप लाग्यो, तिमीलाई पनि ठुलो जिन्दगीमा नबिर्सिने घाउ लागोस् भनेर भने। उसको पनि मलाई सौता ल्याएर छोडेँ, उसको पनि मरेर गयो। एउटीले चाहिँ आफ्नो छोरछोरी पाल्न सकिन, आफ्नो छोरछोरी भए बसिहाल्थे नि, अर्काको छोरछोरी पाले कि तँ अपुत्री त होस् नि, आफ्नो छोरछोरी भए बसिहाल्थे, तँ अपुत्री अर्का सन्तान पालेकालाई के बस्थे त, तँ अपुत्री भनेर भनी मलाई उसले भुत्ल्याई। तर मैले 6वटा छोरछोरी पाएको थिएँ, 3टा मरेर गए, 3टा छन्। आज पनि मैले बाउलाई पठाएको हुन्, मैले पाल्न सके भए म आफै पाल्थेँ, उसकै बाउलाई मैले पठाएँ। तर मलाई अपुत्री भनिस्, हे दक्षिणकाली आमा, तेरो पनि जिन्दगीमा कहिल्यै नबिर्सिने चोट लाग है भनेर मलाई त्यहाँ धेरै रुएँ, धेरै रुनु मन लाग्यो। एउटा मन्द्रो थियो, त्यो पनि लुछेर हिल्लामा गाडिएको छ, एउटा प्रतिद्वन्द्वीमा खेल्ने त्यो इमाडोलको भाइले भेटाइदिनु, त्यो हिलो यस्तो गर्दाखेरि भेट्यो। अनि त्यसो भनेपछि त्यसको पनि एउटा छोरो थियो, 3टी छोरी मुनिको, राजा मर्यादिन मऱ्यो। मलाई बोक्सी भनेर मलाई भुत्ल्याएर अपुत्री राँडी तेरा छोरछोरी छैनन् भने मैले 6वटा पाएँ, आज मलाई यसो भनिस्, तँलाई नि जीवनमा नबिर्सिने घाउ लागोस् भनेर रुनु मन लाग्यो। आफ्नो भन्ने कोही थिएन, कसलाई भन्न जाने। 3 दिनसम्म यो पातो उठाउन सकिनँ, त्यो मकै 3 दिनपछि अरू अरू साथीलाई बेचिदेऊ भनेर दिएँ, त्यस्तो गरेँ। तर भगवान्ले मलाई जे गरे पनि, जति मान्छेले गरे पनि, तर व्यापार व्यवसायमा चाहिँ मलाई भगवान्ले हेर्नुभएछ।
भगवान्ले साथ दिनु भएको छ।
मेरा माइती थिएनन्, मावली छैनन्, दिदी बहिनी दाजुभाइ मेरो कोही छैनन्, मेरो एक दिन जाने ठाउँ पनि छैन। म गएँ त यही व्यापारमा हो, नगए ढोका थुन सुतो, मेरो कहीँ छैन।
भनेपछि तपाईँले चाहिँ जहिले पनि यो व्यापार गरिरहनुहुन्छ, कुनै दिन घरमा आरामले बस्नुहुन्न,
म गरिरहेको छु। अहिले यहाँ काँडाघारी आएर मात्रै हो, नत्र मैले कुनै चाडबाडमा अरूले चाडबाड मान्थेँ। मैले जिन्दगीमा गएर ढोका थुनेर सुत्ने, कहिले मेरो यो आँखाबाट आँसुले पसर भरिन्थ्यो। मैले दुःख पाएँ, मेरो कोही छैन, तर भगवान् म कहाँ जाउँला, भोलि दुःख पाउँदा के खाउँला, मलाई शक्ति चाहिँ दिनुहोस् भगवान्, त्यति आउँछु। अहिलेसम्म एउटा औषधि खानु टाउको दुखाइदेखि बाहेक परे पनि छैन। ईश्वरले हेरेका छन् मलाई,
त्यो धेरै राम्रो कुरा हो।
ईश्वरले हेरेको छ।
आमा तपाईँलाई हेरेर बसिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब मैले के भन्नु, हेर्नु, अब म त मकै पोल्ने मान्छे, तर मैले मकै पोले पनि, तर अरू चाहिँ मेरो मार्ने शत्रुले पनि यस्तो गाह्रोमा यो घाममा आगामा बसेर गरी खानु चाहिँ नपरोस्, अर्थकै काम राम्रो पाउन् भन्न चाहन्छु, अरू केही पनि चाहन्न। यो मकै पोलेर खानलाई धेरै गाह्रो छ, तर फलानाले कमाई ढिस्कोले कमाई कस्तो भन्छन्, तर सकेर गरेछ कि नसकेर गरेछ कि परमात्मालाई थाहा छ कि मेरै आत्मालाई थाहा छ, यो आगोमा कस्तो हुन्छ।